आमा ल बाई बाई ल है ल अब राम्रोसँग बस ल। ब्रो के छ? कस्तो कालो कस्तो कालो आमामामामामा के छ?
अलि हाइट बढाउन अरे बाबुलाई।
आलु फ्राई अनि टक्कै हाम्रो यो के मामा रागो यो बाबा आज एकदम स्टिल बिजी है। बाबाले टक्क आज खानासाना बनाउँदै हुनुहुन्छ टक्क।
फेरि पनि मेरो हिजो म्युजिक भिडियो रिलिज भएको छ होइन, सो त्यो चाहिँ हाम्रो सेवारो।
हेलो बाबा दर्शल अनि त सरप्राइज दिन आयो मैले। आमाले त्यहाँ आमामामा दुईटा दुईटा चुरोट चाहिँ यति मात्र टिप्न सकियो है। रुख चिप्लो भएको कारणले गर्दाखेरि धेरै टिप्न सकिएन। यो कस्तो बिरामी भएको छ यार यो त यार। सो गाइज म चाहिँ रेडी भइसकेको छु। यही नै छ आज मेरो आउटफिट। टक्कै यो चाहिँ नयाँ टी सर्ट हो। जान पर्यो दाइलाई छोड्नलाई काठमाडौँ। सो म चाहिँ काठमाडौँ जाँदैछु, गाडी आउने बेला ओभर पानी परिरहेछ। पानी परे पनि रेनकोट लाएर टक्क ओढेर चाहिँ म आइरहेको छु टक्क। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। किन उत्तम दाई लुगा नलागेर आउनु भएको छ भनेर म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ गाइज है। म चाहिँ अहिले भर्खरै उठेको, हिजो बेलुका क्रिकेट हेरेर अनि क्रिकेट हेरेपछि भ्लग एडिट गरेर अपलोड गरेर सुत्दा 1 बजेको थियो। सो त्यही भएर अनि ढिलो भयो हिजो सुत्नलाई चाहिँ। अनि त्यही हो, सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ म काठमाडौँ जानुपर्ने हुन्छ। अनि आज हाम्रो यताको वेदर भएको छ यस्तो लभली छ, हेर्न सक्नुहुन्छ गाइज। पानी सानी परेर हेर्नु त, पानी सानी परेर कस्तो दामी भाइब्स आएको छ यार। पानी सानी परेछ, रातभरि नै पानी परेको थियो हिजो, बिहानभरि नै पानी परेको थियो। अहिले स्टिल अहिले चाहिँ यो टाइममा चाहिँ पानी बिदा भएको छ। अहिले लगभग तपाईँको 7 बजिसकेको छ अहिले चाहिँ। अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ, सामानहरू प्याक गर्नुपर्ने हुन्छ, किनकि म काठमाडौँ जाने हो नि त आज। अनि काठमाडौँ जान्छु म। मेरो सानो यसले चाहिँ गाइज यो कस्तो बिरामी भएको छ यार, यो त यार कस्तो भएको यो त बिचरा यार गाइज यार। दुध पनि खाँदैन, उठ्दा पनि उठ्दैन, के गर्ने होला बिचरा यसलाई कसरी सन्चो हुन्छ होला भगवान्। सानो मेरो बुन्टु तातो भयो गाइज। अनि त्यही हो गाइज है। अनि अझै हुनुहुन्छ, अझै ए अझै यसरी हातलाई त्यसरी। अनि टक्क लगाएर अब तपाईँको ह्यान्डसम बुवा कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्नुभयो होला हजुरहरूले। हाम्रो ह्यान्डसम बुवा एकदमै बिजी आज। के छ बुवा? गुड मर्निङ।
एकदम ठिक छ। मर्निङ।
बाबा आज एकदम स्टिल बिजी है। बाबाले टक्क आज खानासाना बनाउँदै हुनुहुन्छ, टक्क मासु फ्राई गर्दै हुनुहुन्छ। अनि बाबा यहाँ हुनुहुन्छ। के अनि के नम्बर
त्यो सन्तोषको नम्बर, विनोद नम्बर
र राम्री मम्मी कहाँ जानुभयो भन्नुभयो होला। अनि राम्री मम्मी यहाँ हुनुहुन्छ। के छ आमा? आमामा अनि आमाले चाहिँ खाना बनाउनु लागेको छ अहिले चाहिँ। एकछिन पछि अब एकछिन फेरि गएर बिस्तारा पल्टिन्छु एकछिन, अस्ति ज्यान लास्टै दुखिरहेको छ नि त अनि है। त्यही हो, हेर्दै गर्नु होला गाइज। अब अहिले एकछिन भेट्छु म तपाईँहरूसँग, सामानहरू प्याक गर्नुपर्ने छ है। Bye bye. So guys अनि अब चाहिँ आँप झार्न लाग्यो है। आँप त सबै सकिसकेको छ है आँप त यार। 1 2 3 4 5 अलिअलि छ छन त होइन। अब यसलाई झार्न पर्ने हुन्छ, फुट्ला नि। खैले नि त मैले यहाँ देखाएको थिएँ थुप्रै,
त्यो झर्छ अब के हुन्छ, अन्त फुटिहाल्छ।
फुटेन फुटेन के भएन। टक्क बाबाले चाहिँ आँप झारिदिँदै हुनुहुन्छ है। ए यहाँ छ बाबा माथि दुइटा। ओ खास यो पाकेपछि खान पर्ने, अब के गर्ने अब। ल गाइस बाबाले चाहिँ झार्दै हुनुहुन्छ। त्यहाँ दुईवटा झुप्पा छ गरेन। आँप चाहिँ यति मात्र टिप्न सकियो है, रुख चिप्लो भएको कारणले गर्दाखेरि धेरै टिप्न सकिएन। अनि यो आँप चाहिँ अब मोनिका बहिनीलाई, सन्तोष भाइलाई, यो घरमा के गर्ने यस अब धेरै टिप्नै सकिएन। अब यस्तो चिप्लोहरू पानी पऱ्यो त्यहाँदेखि भाटाले हानेर टिपेको के गर्ने। तल जान्छु के अरे, तल छ कि दुई तिनवटा छ भने तलको बोट बल ल्याउँछु, तलको त बोट सानो छ भने। तपाईँ जानु बुवा? ल बाबा जानुभयो। त्यहाँ तलको त बोट सानो छ क्या, अनि त्यो तलको सानो बोटमा चाहिँ टिप्न सकिन्छ, हातै पनि भेटिन्छ। त्यहाँ माथि त टुप्पामा चढ्नै सकिने यस्तो चिप्लोहरू पानी परेर फेरि आँपको लागि डाँडा चाहिँ छैन, तनाव हुन्छ अनि। ल त्यही हो, हेर्दै गर्नु होला गाइज है। वेदर बबाले छ। अब म रेडी हुन्छु। अनि अब म अब लुगा लाउँछु है, अब लुगा सुगा लाउन पर्ने हुन्छ। यो आमाले प्याक गरिदिन्छ। यो सामान चाहिँ म आबुखरीबाट चाहिँ म पोखरा गाडीमा हालिदिनु पर्ने हुन्छ होइन। सो त्यही नै हो, हेर्दै गर्नु होला गाइज, स्टे ट्युन। घरमा अब भइरहेको छ यसरी, तर यो अब ओभरै गुलियो छ, टु मच गुलियो छ। सो गाइज अनि म चाहिँ अब
जाने
यहाँ आउन एकचोटि, तिमीलाई देखाउन होइन क्या।
जा भन्छु।
सो गाइज अब चाहिँ म रेडी भइसकेको छु है। अन्त आमा के लिएर आएको यो मकै?
मकै।
ल यो चाहिँ ल क्यामेरा समाइदिनु त लाउने यसरी, ल अलि यस्तै गर्नु। सो गाइज म चाहिँ रेडी भइसकेको छु। यही नै छ आज मेरो आउटफिट। टक्कै यो चाहिँ नयाँ टी सर्ट हो, अनि यो चाहिँ मलाई विशालले गिफ्ट गरेको हो। विशालले चाहिँ पैसा हालिदिएर चाहिँ नानीले किनेर ल्याइदिएको यो टी सर्ट चाहिँ। Thank you so much Vishal. मैले लगाएको थिएन खास, अब नलाउने भनेर सोच गर्थेँ मैले, तर फेरि अब काठमाडौँ जान पर्ने छ नि त, अनि त्यही भएर लाउनै पर्छ भनेर चाहिँ टक्क वाच, टक्क यो दाइले दिनुभएको प्यान्ट, व्हाइट सुज, टक्क अनि नयाँ टी सर्ट लाएर चाहिँ जान लागेको म चाहिँ अब। अनि अब सर्ट पनि लाउँछु लाउन चाहिँ। अनि आमा यहाँ हुनुहुन्छ, खै खै के मकै सकै ल्याए जस्तो लाग्थ्यो त, राख्नु अहिले खान्छु ल।
मकै।
मलाई कस्तो देखाएको छ गाइस मलाई कमेन्ट गरिदिनु होला तपाईँहरूले। बाबालाई गीत बजा copyright. So all right guys, all right. अनि टक्क अब चाहिँ खाना खान लागेको है। टक्क गाडी पनि आमेर हुँदैछ। टाइम भनेको 8:04 छ। अब गाडी आउँछ अबको 5-10 मिनटमा। अनि टक्क खाना मासु खाना छ, बाबा यता खाना खाँदै हुनुहुन्छ टक्क लगाएर, आमा यता छ है। ल आमा त अघि भर्खरै मकै खाएको खाना त यार। आमाले त बनाएको गुन्द्रुक भरि मिठो हो नि है बुवा,
एकदमै।
यो त झन् मासु हो नि। यसरी चाहिँ खानुपर्छ गाई। यो एउटा यस्तो लभिज भएको छ यार। ल हेर्दै गर्नु। अब चाहिँ म निस्किन पर्ने हुन्छ है। टक्क लगाएर सामानहरू प्याक गरिसकेको छु मैले। टक्क चादर मेन भनेको चादर हाल्नु पऱ्यो, अरू त अब के नै छ हाल्नु पनि, चादर सादर हाल्छु है। अनि अब चाहिँ निस्किन्छु म, गाडी आउनु टाइम भइसकेको छ है। कस्तो नमिले यो लाउनु यार। टक्क लगाएर चाहिँ निस्किन पर्ने हुन्छ, अब चाहिँ लाग्न पर्ने हुन्छ गाइज आफ्नो गन्तव्यतर्फ। अनि म चाहिँ अब आज जाने भनेको चाहिँ काठमाडौँ हो है, हजुरहरूलाई थाहा नै होला, अब भनिराख्नु पनि पर्दैन होला। म अब सर्ट लाउँछु, सर्ट लगाएपछि भेट्छु ल एकैचोटि। अनि अब चाहिँ निस्किन लागेको टक्क लगाएर चाहिँ यसरी,
आज झन्माउनु पर्छ, धोइदिनु पर्छ।
टक्क लगाएर यसरी white shoes, black pant, blue घडी, ब्ल्याक ऊ हातमा लाउने कुरा, अनि सिक्री, अनि 100 रुपियाँ, 100 रुपियाँ।
253 रुपियाँ धोइदिनु पर्यो।
अनि टक्क आज चाहिँ सर्ट चाहिँ म टाक लगाएर जानु लागेको अलिकति अलिकति तरिकाले।
400।
आमा एकचोटि समय त लाउ त्यहाँबाट, के हुन्न के हुन्न समाउन के हुन्न। ल सो गाइस त्यही नै हो। ल अब निस्किन लागेको म यहाँबाट है। अब निस्किन पर्ने हुन्छ चौडापारामा चाहिँ के गर्ने यस्तै छ।
तपाईँ जानु न, तपाईँ जानु
जाम हिँड्नु नि त, सामान त माथि पुऱ्याउनु पऱ्यो नि त एकजनाले, कहाँ म त दुइटै बोक्नु सक्छु नि।
फेरि सामान बोक्नै जानुपर्छ।
जाम हिँड्नु नि बाबा, बाबा हिँड्नु छैन ब्रो, ब्रो बस है ल, बाई बाई। आमा के अरे अझै बस है ल जाऊ ल ल बाइक के बुवा एउटा ब्याग ल्याउने है। बाई किट्टो, बाई बाई बेबी। ल बस है राम्रोसँग। आमा गयो है, अझै गयो है। ल बाई काली कुकुर।
आमा
ओ आमा त्यो के अरे अजीलाई है। अनि अब चाहिँ निस्किन पर्ने हुन्छ यहाँ घरबाट चाहिँ। अब के गर्ने, जान पर्यो हजुर, जान पर्यो दाइलाई छोड्नलाई काठमाडौँ। सो म चाहिँ काठमाडौँ जाँदैछु, गाडी आउने बेला भइसकेको छ। कस्तो पानी परेर हिजो यार रुखमा चढ्नै नसक्ने खास चाहिँ, तर आम चाहिँ बाबाले झार्नुभयो झार्न त, तर भन्नुपर्दा चाहिँ अलिकति गाह्रै गाह्रै अवस्था, नाजुक नाजुक अवस्था थियो। तर के गर्ने, झार्यौँ झार्न चाहिँ हामी अलिअलि। ए सरी, बाबाले आउनुहुन्छ। ओभर थकेँ कसम गाइज यार, अनेस्टली भन्नुपर्दाखेरि त्यहाँबाट यहाँ आउँदा होइन यस्तो विक भइन्छ नि एकैछिन यार, एकदम थाकिहालिन्छ यार। मेरो कपाल बिग्रिरह होला है, कपाल बिग्रियो नि अब माइन्ड नगरिदिनु, के गर्नु त नि अब। यहाँ अब खासै मिलाउने कुरो केही छैन। अनि नयाँ यत्तिकै छोडिदियो, नयाँ यत्तिकै छोडिदियो, त्यही भएर हो। र फ्याम है, अहिलेलाई चाहिँ म यतै घोप्ट्याउन चाहन्छु गाइज। अनि अरू बेला चाहिँ हामीलाई ढिलो भएको बेला चाहिँ गाडी एकदम चाँडै आउँथ्यो, अनि आज हामी चाँडै भएको बेला गाडी आएन। बाबा यहाँ बसेर चुरोट खाइरहनु भएको छ, आमाले त्यहाँ आमामामा दुईवटा दुईवटा चुरोट। ल फेरि चाहिँ जाओस् आमा चाहिँ ल।
के अन्त गाई खानु मन लाग्छ। 8 वर्षदेखि खाएको, 60 वर्षमा हिँडी, अब 4-5 वर्ष बाँचौँला, खाएर मर्ने हो।
ल केही आएन है, खालि त्यही।
मर्ने भन्दा मुखमा अरू केही आएन। आएन। मैले त भने छिटै गइदियो हुन्थ्यो भनेको, सोच्छु भनेर किन नलगेको भएन भने जस्तो
ल गाइज अनि चुप अनि गाइज अनि अब चाहिँ हामी यहाँ बसिरहेका छौँ, 8:30 भइसक्यो।
खाम हुन पऱ्यो नि त,
काम हुनु पऱ्यो। तँ त बस्ने ठाउँ त
अब चाहिँ गाडी आउन पर्ने हो होइन, स्टिल आएको छैन होइन।
खाम भए चाउर गाली अस्ति गइसक्यो,
ल है हेर्दै गर्नु होला, गाडी आएपछि एकैचोटि भेट्छु, बजार भेट्छु।
खाम पाउनु पऱ्यो नि त।
बजारबाट अब काठमाडौँ त बाटोमा केही भएको छैन, बाटोमा भेटौँला।
त्यो माइलाले भयो सानो
So all right guys, all right. अनि अब चाहिँ अब चाहिँ गाडी आइसकेको छ, अनि अब चाहिँ जानुपर्ने हुन्छ है। टक्क लगाएर चाहिँ अब चाहिँ यहाँ दुईवटा ब्याग, यो चाहिँ पोखरा पठाउने सामान हो, तर ओभरै गरौँ छ यो चाहिँ होइन। यो चाहिँ त्यो अब यसमा चाहिँ मेरो लुगाहरू छ होइन। गाडी आइसकेको छ, गाडी म देखाउँछु नि, गाडी टक्क त्यहाँ आइसकेको छ गाडी। ल है, अनि अब चाहिँ म निस्किन्छु, अब जानुपर्ने हुन्छ है। ल बुवा मम्मी ल बाई बाई त, ल आमा ल बाई बाई ल है। ल अब राम्रोसँग बस ल, आइहाल्छु फेरि म, फेरि आउँछु। ल ल, किन फेरि त्यस्तो फेरि मसँग चङ्गिने? बाउको रिस मलाई पोख्यायो त तिमीले?
उहाँसँग भन्नुभएको त बस्छु त नि,
बाउको रिस पो मलाई पोखायो तिमीले।
तिमीलाई खाएर लैजा भन्दै
गाइस
ल गाइज अब चाहिँ जान्छ म, किनकि जान पऱ्यो नि त, नगएर भएन नि त। अनि
है।
चडापारामा गाडी पनि आयो।
सेडो प्यारामा गाडी कस्तो दामी देख्यो। ल टक्क गाडी आइसक्यो। ल आमा ल आऊ ल, यहाँ आऊ नि त ल।
चडापारामा
गाडी के त्यहाँ पो रोक्यो त यार, यहाँ आएर रोक्न पर्छ नि यार, साइको रहेछ यार।
साइड पुग्दैन।
ए न त फेरि म त फेरि यहाँ आएर रोक्यो भन्दा फेरि सजिलो हुन्छ। सामान कहाँ हालेको? अझै लगाएको है हजुर बाई ल। सो अझै चाहिँ आएर हेरेर बसिरहनु भएको छ। ल ल बाई। सो जय त्यो सामान कहाँ हाल्नु नि? यहाँ हाल्नु लाउनु
राम्रो गर्थे।
ल गयो त आमा, ल बुवा गयो ल, बाई बाई गाइज। अब चाहिँ म निस्किएँ ल यहाँबाट। सो अनि अब चाहिँ गाडी चढिसकेँ, धेरै पछि लोकल बस I mean हुन्छ नि यस्तो उहरू चढेको अब धेरै भएको थियो नि त, 2-3 महिना भएको थियो नि त नचढेको त। घर आउँदाखेरि छ त्यो साधनमा आउने नि त। अनि त्यही भएर चाहिँ ओभर थके लाग्यो। ल हेर्दै गर्नु गाइज है। अब तपाईँहरूसँग म सिधै बजारतिर गएर भेट्छु, के कस्तो हुन्छ होइन, कता कता के के हुन्छ तपाईँहरूलाई म भ्लग गरेर देखाइहाल्छु, कहाँ जान्छु के गर्छु भनेर। So stay tune, bye bye everyone. मैले अहिले चाहिँ म टक्क झरिसकेँ यहाँ। अहिले चाहिँ म ठ्याक्क मामा घर जानु लाग्यो। अहिले चाहिँ मामा घरमा चाहिँ ब्यागहरू राख्छु, अनि ब्यागहरू राखेपछि चाहिँ अनि म उता बजारतिर जानुपर्ने हुन्छ है। बजारतिर गएर कामहरू छ बजारतिर। अनि दाइ पनि यहाँ आउँदै हुनुहुन्छ र अहिले चाहिँ म यहाँ गेट खोल्छु। म यहाँबाट मामा घर पर मामा घर माथि हुन्छ, म गेट खोल्छु है त। ल बाई। यतातिर चाहिँ अलिअलि जाडो जाडो रहेछ यतातिर चाहिँ। हेलो मामा, दर्शन अन्त सरप्राइज दिन आयो मैले
सायद सबै छैन
हो। कतिखेर थाहा त आमाले फोन गर्थ्यो?
खरै कुरा भएन।
ए ल गाइज, अनि अहिले चाहिँ भर्खर मामा घर आइपुगेको। अब यो ड्रेसहरू हल्का पुसपास गर्छु, अनि दाइ आउँदै हुनुहुन्छ, दाइसँग भेट्छु। उपर थकेला दियोस् उता। हेलो माइजू,
कहाँ मान्छे
हजुर घरबाट आएको माइजू। ल गाइज है, त्यही हो, हेर्दै गर्नु होला। अनि अहिले चाहिँ अब हल्का फ्रेस हुन्छु, फ्रेस भएपछि भेट्छु ल। फोन पनि चार्जमा हाल्नु पर्ने छ, फोनमा चार्ज छैन, छँदैछ गाडीमा गरेको अलिकति है। बाई बाई गाइज। म चाहिँ भर्खरै फ्रेस भएर बसेको, अनि माइजूले कता यता सिटी सिटी लाउँदै हुनुहुन्छ जस्तो लाग्थ्यो। माइजू ल नमस्ते है।
अब खाना मन पर्दैन
अघि कस्तो चाँडै नमस्ते गरेको छु मैले है, अलिक चाँडै होइन, अघि भुलेछु क्या, त्यही भएर कि।
किन के हो?
गाइज अनि अहिले चाहिँ अब माइजूको घरमा, माइजूको घरमा आएको छ। मैले चाहिँ टक्क लगाएर चाहिँ माइजूले चाहिँ भोक त अब घरमै खाना खाएको, बाटोमा खाजा खाना तैँले अब नलाए नि भोक लाग्यो यहाँ आएपछि त फेरि।
भोक लागिसक्यो होला होइन?
3 बजी मिलाइसक्यो। अनि सो अनि म चाहिँ टक्क लगाएर चाहिँ माथि जान्छु, माथि छतमा जान्छु अहिले एकचोटि यसो तपाईँहरूलाई हाम्रो यहाँ मामाको घरबाट देखाइन्छ भ्यू होइन। अनि गाइज के रहेछ भने होइन, यता चाहिँ होइन गर्मीको त नाम जातै छैन कसम क्या यार, अलिकति हुन्छ नि त गर्मी भन्ने टाइपको फिलै छैन क्या हाम्रो यता मामाको घर त यता थाङकोट हो नि त। अनि तपाईँहरूलाई म वेदर देखाउँछु, यस्तो लभली वेदर छ होइन यतातिर कसम के, मैले त एक्सपेक्ट पनि गरेको थिएन क्या। हाम्रो उता पोखरा गोर्खामा यस्तो गर्मी छ, यहाँ हेर्नु न ल, हेर्नु आमामा हेर्नु त ल गाइज, you can see ल हेर्नु त वेदरै यस्तो बवाल छ, पानी पर्ला पर्ला कस्तो लभली वेदर छ अनि हेर्नु त। अनि यस्तो वेदर भएपछि त बस्न मन लाग्दैन त, अनि मजा आउँछ नि। ए मामाहरूले यो के रे गाइज, यो भनिदिन पऱ्यो के रे, यो के फल हो क्या यो, के भन्थ्यो यार मैले भुलेँ। टक्क यस्तो बुढाबुढी हुनु भइसक्यो माइजू तै पनि हुन्छ नि, टक्क दुःख गर्दै हुनुहुन्छ टक्क आफ्नै घरको छतमाथि होइन, सामान होइन खेती लाउँदै हुनुहुन्छ। टक्क डल्ले खोर्सानी डल्ले खोर्सानी टक्क लाएर खोर्सानी खोर्सानी। अनि यो चाहिँ के हो, सुन्तला हो र है, सुन्तला होइन गाइज, के हो खै कुरो थाहा भएन मलाई चाहिँ होइन, मम्मीले होइन सुन्तला होइन के हो कुनै। यस्तो बवाल छ यहाँको वेदर यार, भगवान कसम गाइज यस्तो हावा छ न हेर्नु ल, मेरो कपाल हेर्नु सबै यस्तो उडाइदिएको यार, दामी छ होइन। आमामामामा कस्तो दामी देखेको, मिठो देखेको गाइज है। एउटा स्टोरी त हाल्नै पर्छ गाइज है। ल म एउटा स्टोरी त बनाउँछु है। बाई। अहिले एकछिनै भेट्छु, दाइ आउँदै हुनुहुन्छ, दाइ आएपछि अनि भेट्छु ल अहिले है। म टक्क यहाँ मामा घरकोमा छु होइन, कस्तो दामी यहाँ चाहिँ, कस्तो दामी छ यहाँको वेदर चाहिँ होइन। ए मामाको फेरि यहाँ ढोकै ढोका चुकुलो चुकुलो छ हाम्रो मामाको यहाँ। म तपाईँलाई देखाउँछु गाइज है। चन्द्रगिरी चाहिँ होइन, स्टिल चन्द्रगिरी चाहिँ यहाँ छ गाइज। चन्द्रगिरी चाहिँ टक्क लाएर चन्द्रगिरी कहाँ हो भनौँ न, त्यही माथि हो ठ्याक्कै चन्द्रगिरी चाहिँ। अनि टक्क लाएर चाहिँ म यहाँ बसिरहेको छु। यस्तो दामी छ आजको वेदर काठमाडौँको, यस्तो बवाल छ, कस्तो लभली छ वेदर कसम भनेको यार। आमामामामा मजा आउँदैछ आजको वेदर चाहिँ। जस यतातिर चाहिँ जस काठमाडौँतिर चाहिँ हाम्रो उता गोर्खा पोखरा भन्दा चाहिँ यता चाहिँ ओभरै शीतलो, ओभरै त्यो हुन्छ नि, गर्मी नै नरहेछ क्या जस। ठिक छ ल, हेर्दै गर्नु है। अहिले चाहिँ टक्क लाएर चाहिँ के बनाउँदै हुन्छ माइजू?
आलु फ्राई,
आलु फ्राई टक्क माइजू खाजाको लागि चाहिँ।
मासु यहाँ छ।
अब ए है यता चाहिँ देखाउनु पऱ्यो भने मान्छे है, यो त अनि गाह्रो छ नि टक्क।
यता भटमास
अब चाहिँ यसलाई चाहिँ भटमासमा चाहिँ के अरे ऊहरू हाल्नुहुन्छ होइन, खुर्सानी लसुन टक्क काटेर होइन, ए ल दामी हुन्छ।
खुर्सानी लसुन
फेरि नेवारको घरमा आएपछि गाई यस्तो मिठो मिठो खाना पाइन्छ नि फेरि होइन, कुरै छोड्दैन कि मामा हो किन भन्नु त।
हो भन्दा अब
अनि मामा चाहिँ भर्खरै भान्जा यहाँ आएको, मामा चाहिँ साथी भेटेर जानुभयो भने साथी भेटेर चाहिँ मामाले चिया खाएर आउनुभएछ भनेपछि त आमामामा मामा
त्यो चेहरा
बोलाउँछन् नखाएदेखि फेरि चिया खानाले बोलाउँछन्।
के अरे भाइजी गाह्रो छ है। मामालाई भ्याइन रहेछ त है, मामा हजुरलाई नि भ्याइन रहेछ है।
जस अहिलेसम्म।
ल त्यही नै हो फ्याम है, हेर्दै गर्नु होला। दाईहरू पनि अब आइपुग्ने बेला भइसकेको छ सायद, अघि नै कलङ्की आइपुग्यो भने चाहिँ अब लगभग आइपुग्यो होला सायद, जाममा भयो त अब यो टाइममा त आइपुगिहाल्छ। अनि यहाँ चाहिँ अहिले भर्खरै पानी परेको थियो होइन, अहिले फेरि यस्तो लभली वेदर भएको छ कसम काठमाडौँको त आमामामामा। यहाँको वेदर देखेर नि म सात छक पर्छु क्या कसम। यस्तो मैले एक्सपिरियन्स गरेको थिइनँ कि जस आज यत्तिको शीतल यत्तिको वेदर, यहाँको वेदर यस्तो बबा लभली हुन्छ भनेर कसम गाइज। ठ्याक्कै सरङकोट चाहिँ ऊ त्यहाँनिर हो क्या रिस ठ्याक्कै गाइज। यहाँ चाहिँ होइन, यहाँ पुरै यो जङ्गलमै हिउँ पर्छ क्या डेन्जरको, यहाँ यही जङ्गलमा डेन्जर बबालै हिउँ पर्छ क्या यहाँ। त त्यहाँबाट यता खासै टाढा छैन नि त, नजिक छ नि त। त्यो भनेको अलिकति कति छ होला अरे यहाँबाट 2 किलोमिटर, 2 किलोमिटर छैन समथिङ 2 किलोमिटर होला सायद, अझै बढी हो कि खै यहाँबाट चाहिँ। अनि पहिला पहिला हामी यहाँ डेन्जर खेल्थ्यौँ कि यहाँ पहिला मामा घरमा है, यहाँ डेन्जर सानोमा आउनु डेन्जर खेल्थ्यौँ नि हुन्छ नि। अनि टक्क हाम्रो साथीहरू थियो, उयो घरमा पनि साथीहरू थियो, उतो घरमा साथीहरू थियो। अहिले त सबैजना कता कता पुगिसक्यो, सबै आफ्नो होइन, सबैको आफ्नो लाइफमा बिजी छन्, त्यही नै हो। अनि टक्क यो, अनि यो चाहिँ के होला भन्नु होला, अनि यो चाहिँ बिस्कुट फ्याक्ट्री हो हाम्रो यहाँ चाहिँ। त्यो कोकोनट बिस्कुट हुन्छ नि, यस्तो लभ बिहान बिहान यस्तो मिठो बासो चाहिँ यहाँ बिस्कुट होइन, डेन्जरै बासो चाहिँ भगवान् यस्तो आमामा कुरै छोडिदिनुहोस् ल। त्यही हो, हेर्दै गर्नु गाइज है। म एकछिन फोन चार्जमा हाल्छु अनि थम्बनेल सम्बनेल बनाउनु पर्ने हुन्छ। मैले भ्लग चाहिँ तपाईँलाई भन्थेँ नि हिजो बेलुकै अपलोड गरेर र राति नै अपलोड गरेर म सुतेको भ्लगहरू चाहिँ। अनि अहिले चाहिँ अब टक्क दाईहरू आउनुहुन्छ, अनि दाईहरू आएपछि चाहिँ अनि हामी अब खाना, अब खाजा साजा खाना पर्ने हुन्छ। खाजा खाएर चाहिँ अनि म चाहिँ अनि अब उता सुमिन साथीलाई पनि भेट्न पनि काम छ। अनि रन्जित दाईलाई कल हानेको, दाई चाहिँ सुटमा हुनुहुन्छ अरे अब अहिले चाहिँ। अब भयो भने आज, नभए दाईलाई चाहिँ भोलि भेट्छु म। दाईलाई फेरि भेट्ने पर्छ, नभए दाई फेरि रिसाउनुहुन्छ नि त। अनि फेरि दाई फेरि पोखरा आएर हामीलाई भेट्ने, फेरि हामी रिसाउँछौँ, त्यो हो नि त। अनि त्यही नै होला, हेर्दै गर्नु होला है। अनि जस अब काठमाडौँको बसाइ आज र भोलि हुनेवाला छ, बवाल हुनेवाला छ। ओ फाम। अनि अहिले चाहिँ अब स्टिल अब हामीले चाहिँ अब खाजा खान लागेको है मामा घरमा आएर चाहिँ। अनि तपाईँ ब्रो के छ? कस्तो कालो, कस्तो कालो भएको यार।
लाइट बत्ती नभएर हो।
अनि भाउजू बाबु उतापट्टि हुनुहुन्छ। हेलो भाउजू, मामा, हेलो मामा, के
हजुर।
हेलो, ए मामा यहाँ डाइनिङ टेबल बनाउँदैछु।
मामा के छ मामा? गाइज हामी पहिला मामा घर आउनु यति चकचक गर्थ्यौँ हामी पहिला है के किन नगर्ने म के अरे म त फेरि काम छ नि त, अनि सबले माया गर्ने, फेरि मैले त यस्तो थिएँ गाइज।
म त गर्थेँ, म त पहिला, म त बच्चैबाट खेलाएको।
अनि टक्क हाम्रो चाहिँ अब खाजामा चाहिँ आलु फ्राई, अनि टक्क यो हाम्रो यो के मामा रागो यो बफ, अनि टक्क यो चाहिँ मेन भनेको चाहिँ यो चाहिँ
हो,
गोरु भोलि।
नेवारको चाहिँ खास हेर्नु न, ल हेर्नु खाजा
अचार खाने हो?
खाने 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 हान्दैन।
सेटी, खाजा सेट गाई 250 खाजा सेट है यो हाम्रो खाजा सेट होइन यो नि। अन्त मामाले अझै यहाँ के खोताल्दै हुनुहुन्छ के यो पिनाको मामा यो ए तिलको त नि, ल ल
यहाँ साइड हाल्नु। तिल तिल
तिल होइन हौ,
यसो तिल हो।
होइन आलस।
आलस पनि हो, तिल पनि हो।
ए तिल छ।
ए चक्का हाम्रो फेरि नेवार घरमा त अनेक अनेक हुन्छ कि कहिले न। ल ल ल ल मामा ल कहिले पनि त नि
ल ल ल,
ल ल ल
ल त ल ल
माइजू नि खानु।
खान्छु।
चियर्स ल।
अहिले चाहिँ नखाने हो म त।
लभली नि यो दामी हो भट्ट त।
ल।
अहिले चाहिँ यता पोखरामा चाहिँ के अरे पोखरामा र काठमाडौँ चाहिँ डेन्जरै पानी परिरहेको छ है, कस्तो लभली पानी परेको हेर्नु न। ठ्याक्कै बाहिर निस्किनु, ठ्याक्कै पानी पऱ्यो, तनाव दियो गाई चाहिँ, ठ्याक्कै बाहिर निस्किनु लाग्यो, ठ्याक्कै पानी पऱ्यो। अब एकछिन रोक, अब एकछिन रोक, अब एकछिन रोकिनेवाला छ यो पानी चाहिँ। अब एकछिन रोकिन्छ, अनि पानी रोकेपछि हामी जानेवाला छौँ यहाँबाट है। हेर्दै गर्नु होला guys, stay tune, bye bye. जाम छ होइन, डेन्जरै जाम छ यहाँ चाहिँ। अनि सो अनि म चाहिँ अब निस्किन लागेको मामाको घरबाट चाहिँ मास्क सास्क लाएर होइन। अनि यता त पानी परिरहेको छ अलिअलि, अनि अघिसम्म चाहिँ वेदर बबाल त अहिले पानी पऱ्यो, पानी परे पनि म त साथीलाई भेट्न पनि जाने कामहरू छ, त्यही भएर साथीलाई भेट्न जान लागेको म चाहिँ अहिले चाहिँ साथीले चाहिँ फोन गरेको गरेको छ। अनि अहिले चाहिँ यहाँबाट चाहिँ अब यहाँको लोकल बसमा यहाँबाट गएर कलङ्की झरेर कलङ्कीमा चाहिँ अनि पठाउ, यहाँ त बढी पठाउ इनड्राइभहरू बढी चल्दो रहेछ क्या। अनि पठाउ इनड्राइभ गरेर चाहिँ अनि म उता अनमनगर जान्छु साथीलाई भेट्नलाई। त्यसपछि कता कता के के हुन्छ होइन म तपाईँहरूलाई भिडियोबाट देखाइ नै हाल्छु। सो हेर्दै गर्नु गाइस, स्टे ट्युन बाई। अहिले चाहिँ म काठमाडौँको लोकल बसमा चाहिँ चढेको यसरी लोकल बस आनन्द तरिकाले, किनकि बाहिर ओभरै पानी परिरहेको छ नि त, हेर्न सक्नुहुन्छ बाहिरको वेदर एकदम पानी परिरहेको छ, त्यही भएर चाहिँ आनन्द तरिकाले सिटमा बसेर। All right guys, all right, टक्क लाएर चाहिँ अहिले म ठ्याक्कै यहाँ त्रिपेश्वर चोकमा छु है। टक्क लाएर चाहिँ रङ्गशाला जाने बाटोनिर चाहिँ, अनि यहाँनिर चाहिँ स्टिल म चाहिँ इनड्राइभ कुर्दैछु। इनड्राइभ बोलाएको चाहिँ मैले यहाँ गाडीबाट झरेर चाहिँ यहाँ इनड्राइभ बोलाएको छु। अनि सुमिन साथी चाहिँ एकछिन बाहिर बिजी छ अरे, अनि म चाहिँ त्यहाँ भाइसँग चाहिँ एकछिन त्यहाँ चिया दान जान्छु, त्यहाँ यसो गएर गफ गफ गर्छु। भाइसँग पनि भेट्न आएको धेरै भएको छ। अनि म जस हुन्छ नि त्यही होला, जस काठमाडौँमा चाहिँ यस्तो जाडो छ गाइस होइन, पोखरामा भन्दा त ओभर जाडो छ यार। कस्तो पोखरामा 60% जाडो छ भने यहाँ 90% जाडो छ, त्यस्तो जाडो छ क्या। अनि वेदर पनि यस्तो दामी छ यहाँ चाहिँ होइन, किनकि तर चिसो रहेछ यहाँ जस पोखराभन्दा त्यो यस्तो यो जुन यो वेदरको हिसाबले चाहिँ पोखराभन्दा चाहिँ अति बेटर रहेछ काठमाडौँ चाहिँ, जस दामी लाग्यो मलाई। ल ठिक छ ल है। अनि अहिले चाहिँ यहाँ त्रिपेश्वरको जाम खुलेर बल्ल जान लागेको, यहाँको त जाम पनि गाइस होइन, यस्तो 15 मिनट 10 मिनट रोकिदिने के त हुन्छ, फेरि जाममा पऱ्यो यहाँ यस्तो यार। यो त मजै भएन कि त यार, छ्याप भर्खर त्यहाँ जाममा परिरहेको, यहाँ पनि जाममा पऱ्यो, यस्तो छ यार, औडै भयो यार गाइस यार। मलाई काठमाडौँ त्यही भएर गाइस मलाई मन नपर्ने, काठमाडौँ ओभरै जाम हुन्छ। हाम्रो पोखरामा त हुन्छ लाइक अब 90 सेकेन्ड जाममा पऱ्यो भने त उताबाट घुमाएर यताबाट घुमाएर जान मिल्छ नि त, अनि यहाँ त मिल्दैन, यहाँ त ठाउँै छैन नि त। अनि जतातिर जामै जाम हुन्छ, जता चोकै चोक छ, अनि जहाँ चोकमा पनि जाम भइदिन्छ क्या यहाँ त। अनि ओभर लास्ट कि खान्छ होला नि यहाँ त यार। ल फ्याम त्यही हेर्दै गर्नु, ओभर पानी परिरहेछ, पानी परे पनि रेनकोट लाएर टक्क ओढेर चाहिँ म आइरहेको छु। टक्क यहाँ बाहिर राइड हाल्नुहुन्छ, रेनकोट पुरै फुल, रेनकोट विथ फुल मास्क लगाएर चाहिँ होइन बबाल तरिकाले। ल so good morning fam, this is next day है। अनि यो चाहिँ हुन्छ नि म काठमाडौँ आएको दोस्रो दिन हो। अनि मैले चाहिँ यो टाइममा भ्लग स्टार्ट गर्दैछु, किनकि मैले हिजो भ्लगहरू केही पनि इन्डिङ गर्न पाएको थिएन। मैले तपाईँहरूलाई भन्थेँ नि अब म मेरो साथीलाई भेट्न जान्छु भन्थेँ, तर अफसोस साथीलाई हिजो भेट्न पाएन गाइस, किनकि म अब साथी एकदमै बिजी बिजी रहेछ होइन, भन्न पनि मिलेन। सो मैले हिजो साथीलाई भेटेँ, अनि जस मैले भ्लग गर्छु भन्दा चाहिँ मैले किनकि त्यो फोनमा चार्ज थिएन नि त, अनि मैले घरबाटै त्यो चार्ज नगरिकन आएको। अनि यहाँ आउँदा त मोबाइल चलाउँदा चलाउँदा त्यो चार्ज सब सक्यो, चार्ज डेड भयो, हिजो भ्लग गर्न पाएन। सो अनि अहिलेको टाइममा चाहिँ अहिले ठ्याक्कै 10 अहिले 12 बजिसकेको छ, अहिले चाहिँ मैले स्टार्ट गर्दैछु भ्लग चाहिँ। अनि अब मेरो साथीलाई देखाउनु पर्ने हुन्छ अब। ल आमामामामामा के छ
अलि हाइट बढाउन त आउला। अब के उत्तम जतिको हाइट त हुनु पऱ्यो नि अब हेर।
के ल, तर अझ त्यहाँबाट पनि अझै म जतिको हुन भयो भयो भयो, किनकि हेर्नु न गाइस यो है 1 फिट यो दुई हात माथि हेर्छ त तिमी अग्लो हुनै परेन यार साथी।
किन यी तिमीभन्दा ठुलो भइसक्यो नि होइन? पऱ्यो
के छ भ्लगमा तिमी मेरो भ्लगमा स्वागत छ यार। हाम्रो कति सेकेन्ड थर्ड फोर्थ टाइम के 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 होइन हाम्रो
फेरि पनि धन्यवाद। आउँछ second third fourth fifth six होइन, 20 25 30 कति कति आउँछ आउँछ।
आउँछ।
अनि सो अनि हिजोको लागि चाहिँ एकदमै धेरै धेरै सरी उत्तमलाई, किनभने मैले कुराएँ पनि होइन।
यस
सो मेरो आफ्नो पर्सनल व्यस्तताको कारणले गर्दा भन्नु पऱ्यो नि।
केही टाइम कुर्न पर्यो, त्यो पनि यहाँ भ्लगमा भन्नुपर्छ फेरि। त्यो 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 तिम्रो मेन हिजो बिजी हुनुको रिजन के हो होइन, किन अब तिमीले अब हाम्रो उत्तम सबिना फ्यामिलीको उत्तम दाईलाई किन धोका दियो तिमीले हिजो?
ल ए धोका दिए,
धोका दियो त धोका तैँले भन्न पऱ्यो यस्तो। अब त्यो धोका भन्दा नि हिजो अब अलिकति ऊ त्यो किन त्यस्तो भयो भनेर उसले भन्छ।
म आफै भन्छु, यता ठडाउ न, म आफै भन्छु नि उत्तम सबिनाको फ्यामलाई म आफैले भन्छु होइन।
ल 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
सो हिजो चाहिँ के भएको थियो भनेदेखि होइन, अलिकति थोरै अगाडि आउन
होइन मैले एकपल्ट गरेर चाहिँ के हुन्छ, हाफ आएको छ कि ल।
ए एकबाट हो। सो हिजो मैले चाहिँ उत्तम सबिनालाई चाहिँ धोका दिन, ए उत्तमलाई मात्र, सबिना बहिनी त पोखरामा छ होइन। सो मेरो आफ्नो पर्सनल व्यस्तताको कारण भन्दाखेरि पनि मेरो हिजो म्युजिक भिडियो रिलिज भएको छ होइन। सो त्यो चाहिँ हाम्रो सेवारो भन्ने गीत चाहिँ मेरो नयाँ म्युजिक भिडियो हिजो रिलिज भएको थियो।
यस
अनि त्यही भएर चाहिँ अब उता अब टिम सिमसँग बस्दाखेरि अब रिलिज सेलिब्रेसन भएको थियो, त्यही भएर चाहिँ अलिकति ढिला हुन पुग्यो। त्यसको लागि भेरी भेरी सरी भन्न चाहन्छु। अनि तपाईँलाई म के भन्न चाहन्छु भने मेरो नयाँ म्युजिक भिडियो एक्लै सिङ्गल डेब्यू गरेको राजेश पायल राई दाइलाई जो जसले चिन्नुहुन्छ, सो उहाँको गीतमा मैले म्युजिक भिडियो डेब्यू गरेको छु होइन। सो एकचोटि सबैले गएर हेरिदिनु होला। तपाईँले केही लेख्नु पर्दैन, सिर्फ सेवारो SUMEEN, फेरि पनि स्पेलिङ नजान्नेलाई भन्छु म, फेरि स्पेलिङ कोही कोहीले जान्दैन नि त, फेरि सेवारो भन्दा सिवारो हान्ला, टिवारो हान्ला होइन। अब SEWARO Sewaro, SUMEEN, यहाँ तल यहाँ डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ होइन। सो यो हानेपछि तपाईँले मेरो म्युजिक भिडियो हेर्न सक्नुहुन्छ। अनि मलाई जतिले चिन्नुहुन्छ, जतिले माया गर्नुहुन्छ, जतिले सपोर्ट गर्नुहुन्छ, प्लिज उत्तम सबिनाको फ्यामहरू मेरो भिडियो पनि गएर हेरिदिनु होला। अनि त्यो भिडियोको चाहिँ फेरि लिङ्क अब तपाईँलाई त्यसरी सर्च गर्न झ्याउ लाग्छ भने तल यहाँ डिस्क्रिप्सनमा चट्टा लिङ्क छ, हेरिदिनु होला।
म राखिदिन्छु ल।
त्यही हो।
त्यही हो जस अब हुन्छ नि। अब मलाई चाहिँ हिजो अब हाम्रो धेरै धेरै कुरेको है, कति घन्टा कुरेको थियो
तिमीलाई त्यही 2.5-3 घन्टा।
जेस अलिकति कति हो तिमीलाई कति 12 बज्थ्यो कि 12 बज्थ्यो कि है।
अब यस्तो हो नि त, फेरि त्यो उत्तम सबिनालाई अब अरू भएको लगभग मैले 7-8 घन्टा कुराइन्थेँ कि, तिमी साथी भएर मात्र हो, साँच्ची हो, नत्र त उतै टिमहरू त उता रात काट्ने हो, आज त म्युजिक भिडियो लन्च सेलिब्रेसनमा चाहिँ आज काट्ने हो भनेर त्यो।
ए
तर म मेरो साथीलाई धोका दिन सक्दिनँ, किन मेरो साथी पोखरादेखि मलाई सम्झेर आएको छ, मैले पो बेला बेला सम्झिन्न त होइन।
बेला बेला उसले त अब
फेरि ठुलो कुरा अस्ति नसम्झेको हैरान मलाई गाली गरेर होइन। त्यही हो, सबजना प्लिज हेरिदिनु होला मेरो नयाँ म्युजिक भिडियो। र मलाई पनि जतिले चिन्नुहुन्छ, अब कतिजनाले त सब्सक्राइब पनि गर्नु भएको छैन कि, यतिकै नै हेर्नुहुन्छ क्या। त्यो सब्सक्राइब थिच्दा के जान्छ तपाईँको, के जान्छ तपाईँको?
हो त्यो एउटा साइडको एउटा हान्न पऱ्यो,
दिउँ हेरे कि अझै हान्नु पऱ्यो, त्यो तल रातो बटन छ नि, सब्सक्राइब हान्नु पऱ्यो।
हान्न पऱ्यो त्यो जसै फेरि हान्न पऱ्यो अहिले त फेरि हान्नु क्या।
त्यो नपिटन, हात चाहिँ नहालिहाल न अहिले फेरि
ए ल ल ल ल ठिक छ। अब साथीले भन्यो भने फेरि हात हाल्नु कुरो त भएन, मैले फेरि जस्ट मजाक गरेको त्यही हो।
त्यही हो होइन।
जस अब हिजो हुन्छ नि अब साथी ढिलाउनुको रिजन अब त्यही नै थियो। अब मेरो साथीको नयाँ म्युजिक भिडियो आएको छ, सो सबैजनाले गएर सेवारो हुन्छ नि म्युजिक भिडियो चाहिँ सेवारो हो, सो सबैजनाले गएर हेरिदिनु होला। अनि सेवारो उसले भने जस्तै सेवारो अनि सुमिन लेखेर चाहिँ कमेन्ट गरिदिनु होला सबैजनाले। त्यही नै हो जस्ट अनि अहिले चाहिँ स्टिल म काठमाडौँ पनि छु, अहिले चाहिँ म लैनचौरमा छु। दाइ भाउजू उता थाङ्गोल हुनुहुन्छ, दाइ भाउजू उता अहिले फर्किँदै हुनुहुन्छ। अनि हिजो रन्जित दाईलाई भेट्ने भनेको त अब दाइ हिजो रन्जित दाई सुटिङमा बिजी हुनुहुन्थ्यो, अब सायद आज भेट्छु होला। आज एकदमै म पनि एकदम रस छु, किनकि दाइको पनि सपिङहरू पनि गर्न जानुपर्ने छ अनि थुप्रै कामहरू छ, आज एकदमै कामहरू सक्नुपर्ने छ। मैले नयाँ भ्लग पनि स्टार्ट गरेको छु, अब यो पछि बल्ल मैले नयाँ भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। अनि काठमाडौँको वेदर चाहिँ यस्तो बवाल छ, यस्तो क्लाउडी छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ होइन। ल आमामा हेर्नु त ल कस्तो लभली छ यार वेदर। ल जस काठमाडौँको वेदर म सायद यो म आएर होला होइन, काठमाडौँको वेदर यस्तो बवाल छ। हिजो पानी सानी पऱ्यो, यस्तो मजा भयो होइन, पानी सानीमा भिज्दा पनि भिज्यो, तपाईँले भ्लग पनि हेर्नु भयो होला अन्तिमसँग। सो त्यही नै हो जे होस् अब मैले अब भ्लग चाहिँ मैले यतै इन गरिदिन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै हेर्नु न यो के हो यार, यो गाइज यो के हो, यो कमेन्ट गरिदिनु होला, यो निब्बत होइन के हो खै कुनै। सो अनि त्यही होला, यति भन्दै मैले आजको भ्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, टाटा, बाई बाई एभ्रिवान।